दाइ, जस्तो कि फर इक्जाम्पल म तपाईँलाई एउटा स्पेसिफिक सोधेँ है त, यो सिन्स तपाईँ मिडियाको थ्रुबाट एकदमै अगाडिदेखि हुनुहुन्छ, अन्त धेरै कुराहरू मेबी जेनरल पब्लिकले नदेखा कुराहरू देख्नु भएको छ। मल्टिपल रेभोल्युसनहरू भयो, हामी यो कुरा गर्ने भनेर भनेको थियौँ, होइन? 46 सालको आन्दोलन भयो, त्यसपछिको चेन्जेस, 62-63को आन्दोलन, त्यसपछिको चेन्जेस, अहिलेको आन्दोलन छ। यो सबै आन्दोलन हुँदाखेरि बिहाइन्ड the since तपाईँले कसरी हेरिरहनु भएको थियो? बाहिरबाट हेर्ने हिसाबले त कति कुराहरू थाहा हुँदैन, कति कुरा अहिले पिस टुगेदर गर्नुहुन्छ जस्तो तपाईँले, यो मेबी यसरी प्लान थियो, this that यताउति भन्ने कुरा, तपाईँको पर्सपेक्टिभ के थियो?
To be specific, 1990को revolution, was it home grown or not? सोध्नुभयो। It was, the aspiration of the people was home grown. हम्किने काम, आरानलाई रन्काउने काम दक्षिणको मित्र राष्ट्रले गरिदियो, होइन? त्यति बेला एउटा विजडम भएको चाहिँ नि स्टेट थियो। त्यो स्टेटले एउटै विजडम प्रयोग गर्यो, म तिमीहरूको डिमान्ड फुलफिल गर्नुको सट्टा म आफ्नो मेरो ग्राउन्डको डोमेस्टिक मागहरूसँग गएर म घुँडा टेक्छु, मलाई एकदम बाहिरको ऊ चाहिँदैन भनेको आधारमा 1990को जेन्टलमेनली अग्रिमेन्टको आधारमा मल्टी पार्टी डेमोक्रेसी र एन्ड अफ पञ्चायत सुरु भयो भनौँ न, र मोनर्की कन्स्टिट्युसनल भयो। तर कन्स्टिट्युसनमा हुन्जेलसम्म त मोनर्की त थियो। त्यसपछि जुन काण्डले लेजिटिमेटली मोनर्की सकिएको भन्ठान्छु म, त्यो 2001को म्यासकर पछि, त्यो एउटा यस्ता मिसक्रिएन्ट्सहरूको लागि, ग्लोबल मिसक्रिएन्ट्सहरूको लागि ठुलो जित थियो। र त्यसको हर्ष चाहिँ नि नेपालको कम्युनिस्ट इन्सर्जेन्सीले उत्सव मनाएको जस्तो गरे। त्यो ग्लोबल उन्मादलाई चाहिँ नि उनीहरूले दीपावली गरेको जस्तो देखियो, माओइस्ट, तत्कालीन माओइस्टले। त्यसपछि जुन मोनर्की नेपालमा राखियो, त्यो 1990को कम्प्रोमाइज पोलिटिक्स गरिरहेको कङ्ग्रेस र एमाले दुईजनालाई चाहिँ नि त्यो जङ्गलमा भइरहेको माओवादीको एक किसिमको त्रास थियो उनीहरूमा। यो मोनर्कीलाई हामीले छोडिदियौँ भनेदेखि त हामीलाई कपलाई खाइदिन्छ, अनि के गर्ने? So they continued a makeshift monarchy with the then Prince Gyanendra, later King Gyanendra. त्यो मोनर्कीलाई कन्टिन्यू गरियो, थिलथिलो बनाइयो, इन्सर्जेन्सीले पेल्या पेलै गर्यो र उहाँले टेक ओभर गर्यो, यसले टेक ओभर गर्यो भनेर अहिले एउटा न्यारेटिभ बनाइन्छ। हो, टेक ओभर गरेको हो, तर कसले टेक ओभर गरायो त भन्दा यही पोलिटिकल पार्टिजहरूले गराएको हो, होइन? अहिले एकजना हङकङमा हुनुहुन्छ, एकजना स्वर्गमा हुनुहुन्छ। उहाँ
त्यति बेला होइन त, जस्तै त्यो सरकारको टेक ओभर पछि one of the first thing गरिबक्सेको उहाँले उसमा हो, के अरे, शेरबहादुर देउवालाई थुने, होइन?
होइन, शेरबहादुर, त्यो क्रोनोलोजिकली हेर्नुपर्छ कि फर्स्ट टाइम वाज इलेक्सनको कुरा थियो।
हो।
होइन, इलेक्सनको कुरा थियो, इलेक्सन हुन सकेन र Sher Bahadur Deuba was a splinter of the Congress. यो मैले पहिला पनि भनिसकेको जस्तो लाग्छ सुशान्तलाई मैले। स्प्लिन्टर अफ the Congress, Girija Prasad कोइरालाको कङ्ग्रेसले मानेन। अहिले पनि सिचुएसन त्यस्तै छ, हेर्नुहोस्। शेरबहादुर देउबा हङकङबाट कङ्ग्रेस चलाइरहनु भएको छ, अर्को लेजिटिमेट भनिएको कङ्ग्रेस गगन थापाले यहीँबाट चलाइरहनु भएको छ। ठ्याक्कै गिरिजा र देउबाको टसल जस्तै देखिएको छ, होइन? आइदर उनीहरू एक ठाउँमा नआइकन सुखै छैन, नभए देउबाले गिरिजासँग नगरेको स्प्लिट गगन र देउबाका बिचमा हुन्छ। त्यो भयो भने कङ्ग्रेसको चाहिँ नि सेन्ट्रिस्ट धार अझ कमजोर भएर जान्छ, होइन? कम्युनिस्ट धारको हालत देखेकै छौँ अहिले। अब के के छ अहिले, अब फेरि दुईजना मिल्ने, फेरि अर्को अर्को ठुस्किने चलिरहेछ। त्यसले के पनि अहिले रिजल्ट ल्याउनेवाला छैन। उहाँहरूको एक्जिस्टेन्सियल क्राइसिस हो त्यो। र त्यो 62-63मा त्यसपछि माओवादीलाई जसरी 12 बुँदे थ्रु चाहिँ नि नेगोसिएटिङ टेबलमा लिएर आएर उनीहरूले जालसाजीपूर्ण मोनर्कीलाई चाहिँ नि साइडमा लगाए, फेरि अर्को हर्षोल्लास भयो। कन्स्टिट्युसनली हामीले चाहिँ नि अब नेपाललाई रिपब्लिक बनायौँ, now it's our playing ground. त्यो प्लेइङ ग्राउन्डको 20 वर्ष सकिसकेपछिको अझ उन्नत भयो होला प्लेइङ ग्राउन्ड। अब आएको यो अहिलेको राज्य सन्तुलनको चाहिँ नि अर्को कडी हो।
त्यो ग्लोबल प्लेइङ ग्राउन्डको के छ स्थिति भनेर आङ्कलन गर्नु भन्दा पनि अब डिप रुटेडली हेर्न पर्ने बेला अब आएको छ। र यदि यो स्टेटले स्टेटहुड दिन सकेन नेपाललाई भनेदेखि 20 वर्ष कुर्दैन, त्यो इन्टरनेसनल प्लेयर्सले पनि त 20 वर्ष कुर्दैन। नेपालीहरूको त मनोबल यति गिरिसकेको हुन्छ कि उनीहरूलाई यस्तो पनि स्टेट हुन्छ भनेर उनीहरू लय लयमा फेरि स्ट्रिटमा आउँदैनन् भन्ने कुनै त्यसको लेखाजोखा छैन। त्योभन्दा अगाडि नै नेपाललाई फेरि एउटा बलियो स्टेट बनाउनका लागि टेबलमा आएर बसेर कुरा गर्ने बेला भयो। प्रधानमन्त्रीले अहिले रेनिङ पार्टीका चाहिँ नि जो संसदमा पनि रिप्रेजेन्ट गर्छन् तिनीहरूसँग बसेर नेगोसिएट गर्ने कि सबै हारेका तराईका नेताहरूसँग बसेर चाहिँ नि नेगोसिएट गर्ने? यो तराईको मात्रै प्रब्लम हो र? होइन नि। प्रधानमन्त्रीले अहिले एक लाइन मैथिली बोलेर यो समस्याको समाधान हुन्छ र? भोलि मैथिली नबोल्ने बेल्टमा चाहिँ नि यस्तै समस्या यदि आयो, नआओस्, प्रार्थना नगरौँ नआओस्, आयो भने त्यसमा बोल्नको लागि त उहाँ केपेबल हुनुहुन्न। उहाँले त he has to read off a teleprompter। त्यसपछि त त्यो सुपरफिसियल हुन्छ नि। उहाँले त नेपालमा भएको समस्यालाई आजका मितिसम्म नेपालीमै सम्झाउनु पर्यो नि, होइन र? त्यो त लोकल नेताको काम हो, वडाको काम हो, नगरको काम हो, त्यो प्रदेश सरकारको काम हो, उहाँहरूले बोलो सुहाउँछ। तर प्रधानमन्त्रीले नेसनल प्रब्लम सल्भ गर्दाखेरि नेपाली ल्याङ्ग्वेजमै बोल्नुपर्छ अहिलेसम्म कन्स्टिट्युसनली।
दाइले एउटा उ कुरा गर्नुभयो नि, यो सबै एउटै ठाउँमा आएर बसेर कुरा गर्नुपर्छ भन्दा त्यो सबैभन्दा उपयुक्त वे आउट त यही हो। यहाँ हामी चाहिँ यो कस्तो यो वे आउट के त अब we are in a mess.
We are in a mess.
होइन, वे आउट के भन्ने कुरा आउँछ नि। अनि यो डायलग जहिले जहिले हुन्छ, यहाँ एउटा के चिजले ओभररुल गरेर जस्तो देखिन्छ भने मलाई यो सर्टेन फिलोसफी अथवा यो वाद मलाई मन पर्दैन, त्यही भएर यो
होइन, चबाउनै परेन, चबाउनै परेन। जो जसलाई यो राउन्ड टेबलमा सबैजना बट मोनर्की भएको छ के, त्यो राजा चाहिँ आउनुहुन्न।
होइन नि दाइ,
होइन, नेपालमा चाहिँ अहिले भएकै त्यही हो। तर त्यो अहिलेको जुन ब्यालेन्स छ नि, त्यो ब्यालेन्स बालेनले एकतिर अफ ब्यालेन्स गर्यो, अर्कोतिर अफ ब्यालेन्स कसले गर्छ भन्ने कुराको आन्सर कसैसँग पनि छैन।
मैले भन्न खोजेको चाहिँ कहाँबाट भने दाइ, के यो स्टेट चलाउने भन्ने चिज यो घरमा खाना पकाउने जस्तो हो दाइ? कतिवटा चिज we have to accept it whether I like it or not.
Exactly.
होइन र?
एक्ज्याक्टली।
किनभने कुनै चिज चाहिँ यस्तो हुन्छ कि त्यो नेसेसिटी बनेर बसेको छ भने I don't care if you like it or not.
Exactly.
State run गर्ने भन्ने चिज त सिरियस हो नि त। मलाई मन पर्दैन अरे भनेर हुन्छ, चाहिएको छ।
होइन, त्यो नारायण गोपालको गीत छ नि एउटा, हाम्रो जमानाको गीत होइन, आँखा छोपी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
यदि चाहिँ त्यो चिज भएको भए, त्यसरी विचार गरिदिएको भए आज यिनीहरूले जति हिट फिल गरिरहेको छ नि त यहाँ तल, त्यो हिट यिनीहरूलाई प्रब्लम पोल्दै पोल्दैन।
हो, पोल्दै पोल्दैन थियो, त्यसको फायरवल एउटा ठाउँमा हुन्थ्यो, बलियो ठाउँमा हुन्थ्यो।
त्यो चाहिँ निकालेर फाले यिनीहरूले। अझै मलाई त कहिलेकाहीँ के लाग्छ भने त जबसम्म यिनीहरूले बुझ्दैनन् त्यसको नेसेसिटी तबसम्म सुध्रेला जस्तो लाग्न छोडेको थियो।
होइन, नेपाल नेपालको एउटा इन्डिजिनस फ्याब्रिक छ।
म्यान्डेटोरी एउटा ऊ
अघि नै पनि मैले भने, हामी सबै दाल भात खाने थरी थरीका नेपाली हौँ। हामीलाई अरू केही नभए पनि दाल भात खान पायो भने सबै नेपाली रमाउँछन्, होइन? तरकारी फरक होला, मासुका बानी बेहोरा फरक होलान्, आफ्नो ठाउँमा छ त दाल भात तरकारी त चाहियो, सबैजनाले इन्जोय गर्छ यहाँ। कोही कोहीले नगर्ला, त्यो नगर्ने अर्कै कुरा भयो। तर त्यो चिज नै हामीले एक्सेप्ट नगर्ने हो भने चाहिँ नि हामी कहाँ धेरै चिज एकअर्कासँग मिल्छ, गरिबी पनि मिल्छ, होइन? धनीलाई चोर भन्ने बानी पनि सबैसँग छ, आफूभन्दा धनीलाई, होइन? अनि आफूभन्दा गरिब छ भने हेपिहाल्ने बानी पनि हामीसँग छँदैछ, छैन त? यही त हो नेपाली क्यारेक्टर। तर एउटा चिज हामी के बिर्सिन्छौँ भन्दाखेरि हामी सबै नेपाली हौँ है, हामी कहाँ सबैका एउटै नागरिकता छ, एउटै नेसनल आइडेन्टिटी कार्ड छ र हाम्रो पहिचान भनेकै नेपाल संसारभरि चाहिँ नि त्यही एउटा हो भन्ने कुरा चाहिँ नि हामीले बिर्स्यौँ। हामी विभाजित भयौँ। अब युनाइट गर्ने हो भनेदेखि there is no other way but to sit down in a round table, finish it off, leave something, gain something, let's save the country. नभएदेखि तपाईँले भन्नुभएको कुरो एटलिस्ट मेरो व्यक्तिगत जीवनकालमा देश इन्टिग्रेट भएको हेरेर मर्न नपरोस्, त्यति हो मेरो प्रार्थना भने।
It's a very strong note दाइ। यो अब हेर्दाखेरि अहिले जस्तै भनौँ दाइ, यो सुपरफिसियल जस्तो लाग्ला होइन दाइ, आफूलाई नपरेसम्म। त्यो पाकिस्तान डिसइन्टिग्रेट हुन थालेको छैन र?
छ।
बलोच गरिरहेको छ माथि, नवाज शरीफ अब म प्राइम मिनिस्टर बन्छु काश्मीरको भन्न थालेछ।
छ।
नेपालीले चाहिँ यसलाई सिरियसली लिँदैन, तर राइट बिसाइड।
ए बाबा, हामी त चिफ मिनिस्टर हुने पनि केपेबिलिटी रहेनछ नि त, होइन? यो कति कति वर्ष भयो त्यहाँ, कतिवटा गभर्मेन्ट चेन्ज भइसक्यो। हामी कहाँ त केन्द्रमा हुन पर्ने पोलिटिकल ज्ञान भएका पोलिटिसियनहरूको त यत्रो अभाव भएको देशमा यो यसरी खाइदिन्छ। यदि साँच्चीकै डिसइन्टिग्रेट गर्नु पऱ्यो भनेदेखि त नेगोसिएट पनि गर्न पर्दैन, त्यति भल्नरेबल छौँ हामी। त्यो बेलामा स्टेट चाहियो नि त। आर्मी पनि पार्ट अफ the state हो, पुलिस पनि पार्ट अफ the state हो, एडमिनिस्ट्रेसन पनि पार्ट अफ the state हो, सशस्त्र प्रहरी पनि पार्ट अफ the state हो, नेम it, होइन? सिटिजन्स पनि पार्ट अफ the state हो। भोलि हाम्रो इन्टेग्रिटीमा चाहिँ नि क्वेसन आयो भनेदेखि पाखुरामा बल छ भने जानु परेन, खुकुरी लिएर बन्दुक लिएर जानु पऱ्यो नि बोर्डरमा, पऱ्यो कि परेन? पऱ्यो कि परेन?
दाइ, त्यो भन्दा मलाई चाहिँ के लाग्यो भने the dimension of warfare has evolved so much, होइन त? हामीले चाहिँ त्यो बाउन्ड्री देखिरहेछौँ दुइटा, तर स्टेट यस्तो आइसक्यो कि उनीहरू बाउन्ड्री छिरेर आएको हामीले रियलाइजै गरेको छैनौँ कि। They have already physically they have not, अन्त सोसियली भनौँ न, they have encroached a lot.
No, that is evident. किन भन्दा हामीले नै हाम्रै कारणले उनीहरू आयो नि त। हामीले स्ट्रङली ढोकामा पहरा गर्न सकेको भए आउँदैन थियो नि त। हामीले पोलिटिकल ढोका पनि खोलिदियौँ, डिप्लोमेटिक ढोका पनि खोलिदियौँ, होइन, एज अ सिटिजनको ढोका पनि खोलिदियौँ, होइन? यो
ढोका कहिलेदेखि खोल्यो भनेपछि 46 पछि खोल्यो।
यो पनि लिन्छु भनेको छ, यो पनि लिन्छु भनेको छ, यसले नलि भन्यो भने त्यो नलिन्न भनेको छ, फेरि त्यसलाई सुटुक्क गरेर लिएनमा साइन चाहिँ गरिदिइरहन्छ, लिने अर्को लिन्छ। यही त हो, यसमा बिग्रिया त हो। ट्रान्सपेरेन्सी भएन स्टेटहुडमा। क्वेसन उठ्ने त यहीँ बाहिरबाट निस्केको, बाथरुमबाट निस्केको नेतालाई सोध्ने मात्रै न हाम्रो क्वेसन भयो, होइन? शेरबहादुर देउबाले यतिका दिनसम्म हङकङमा बस्ने जमर्को कसरी गरेको छ भनेर कङ्ग्रेसले भन्न सकेका छ? स्टेटले खोज्न सकेका छ? वा उहाँ आफूले आफैले त नि वक्तव्य दिन सक्नुभएको छ? त्यसै थाहा छ त कि उसलाई पालेर राखेको हो कि उसका यति धन छ कि ऊ संसारको जहाँ पनि गएर जति पनि बस्न सक्छ। त्यही होइन आन्सर? होइन, एब्सकन्ड भइरहेको भन्छन् नि यहाँ अहिले कतिजना चाहिँ नि मुद्दा परेका मानिसहरू चाहिँ नि कोर्टमा हाजिर नभएर भागिरहेछन्। How do they afford that exile? Either they are protected by somebody or they have already enough money outside that they can live on anywhere in the world. यति क्वेसनको आन्सर लिनलाई अख्तियार दुरुपयोग चाहिन्छ र सिआइबी चाहिन्छ र? सिटिजनले भनिदिन सक्छ नि, खोज न गएर, ल्याइरहेछ त। एउटा बिचरा गल्फ कन्ट्रीमा चाहिँ नि कतै एउटा चाहिँ नि केसमा फसेको मान्छेलाई इन्टरपोल लगाएर थुतेर ल्याएको छ त यहाँ। यहाँ डिबेट हुन्छ, इन्टरपोल जान सक्ने रे नसक्ने रे, सक्छ, प्रुभ it, होइन? स्टेटले दिनु पऱ्यो नि। It is not a political matter, it is a crime, criminal matters, that's why I need these people back here भनेर जसलाई पनि बोलाउन सक्छ नि। होइन भने they have to prove. हामीलाई सोध्छ, हामीलाई दिँदैन भिजा। कुनै पनि कन्ट्रीमा जाँदाखेरि टाइम हुन्छ नि त, इन्डेफिनेट भिजा दिन्छ तपाईँलाई? दिँदैन नि। कसरी नभए पायो त मान्छेले? Give me an answer. तपाईँ अहिले हङकङको भिजा लिन जानुभयो भने तपाईँलाई कति दुःख दिन्छ हेर्न जानुहोस् त। It's not easy. It's very nearby, but it's not very easy. भयो भने पनि तपाईँलाई टाइम भिजा दिन्छ। मैले कसैलाई इन्स्टिगेट गर्न खोजेको होइन। क्वेसन्सहरू यति उठिसकेपछि आन्सर चाहियो स्टेटबाट।
स्टेट सानसानो चिजमा अल्झिनु भएन, माइक्रो म्यानेज गर्नु भएन। ठुल्ठुला चाहिँ नि, ए आज यो बन्द भयो ढोका, आज यो बन्द भयो, आज यो बन्द भयो भन्ने कुराको आरामले सुनेर सुत्न पाउन राति, होइन? ए एउटा बोलेको छ राति 11 बजे, एउटालाई टिप्या छ, त्यसमा ट्याङ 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 न्युज आउँछ। It doesn't really matter much. तर I second Jason that Nepal has been एकदम silently encroached by non-Nepali interests. नेपालको इन्ट्रेस्ट नेपालीहरूले नै बनाउनु पर्छ। हामीले गर्नुपर्ने कम्प्रोमाइज हाम्रो डोमेस्टिक कम्प्रोमाइज हुनु पर्यो। Somebody has to leave something, somebody has to leave something, somebody has to gain something, somebody has to gain something for Nepal, for the Nepali people. नभए यो ट्रान्ज्याक्सनल कुरा गरेर भइहाल्छ नि भनेर गरेर कति दिन चल्छ र भने चल्दैन। चल्न छोडिसक्यो, होइन, चल्न छोडिसक्यो।
अझै मलाई त अझै यो उसमा हेरिरहेको छु कि म यो के अरे, how states are run है। अब चाइनिजहरू कसरी फङ्सन गरिरहेको छ भनेर हेरेँ, मिनिस्ट्रीहरू हेरेँ है। The way they have built a mechanism हुन्छ नि, एउटा मिनिस्ट्री अफ ह्युमन रिसोर्स भन्ने रहेछ होइन यिनीहरूको। उसले के गरिरहेछ भने उसको त्यो इकोनोमी यति ठुलो छ, त्यसलाई त्यो ह्युमन रिसोर्स सप्लाई गर्न सकेन भने त it will break down. उसको यो प्रडक्ट म्यानुफ्याक्चरिङ इकोनोमीको सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको नै त्यसको लागि ह्युमन रिसोर्स त चाहियो त। त्यो म्यानुफ्याक्चरिङ गर्ने कसरी भन्नेदेखि लिएर उनीहरूले त्यो प्लान गरिरहेछ। अनि रसियाको हेरेँ होइन, interestingly they also have यो सम काइन्ड अफ ह्युमन रिसोर्सको लागि टार्गेटेड यो इन्स्टिट्युसन। अनि उनीहरूको चाहिँ अर्को के गरेको छ भने मिनिस्ट्री अफ इकोनोमिक डेभलपमेन्ट हेर्ने। हामीहरू मिनिस्ट्री अफ फाइनेन्स भन्छ, के भन्छ, यो इकोनोमिक डेभलपमेन्ट भन्ने त सुनेको छैनौँ नि। अनि यो मिनिस्ट्री अफ इकोनोमिक डेभलपमेन्ट भनेपछि त त्यहाँ के रहेछ भने under that there are 38 different departments है।
भए पो सुन्ने त।
उसले के गरिरहेछ भने त्यो इकोनोमीलाई एउटा जिडिपीसँग मात्रै त्यसलाई एसोसिएट नगरिकन क्वालिटी अफ लाइफसँग उसले एसोसिएट गरिरहेछ त्यो। It has to become better भनेर हुन्छ नि। अब त्यहाँभित्र इनोभेसन पनि छ, इन्फ्रास्ट्रक्चर पनि छ, हाउसिङ एन्ड बिल्डिङ छ होइन, यो कम्युनल कुराहरू सबै छ। अनि त्यसको फाइनेन्स
त्यो अझै एक स्टेप अगाडिको कुरा हो। अहिले त स्टेबिलिटी अफ लाइफ चाहियो कि पहिला।
होइन, until you know what you're going to do. हामीहरूको चाहिँ के छ भने लिडर्स आए, त्यो म्यानेज गर्नलाई चाहिँ आए दाइ होइन, तर वे फरवर्ड के हो त, डाइरेक्सन नै छैन भने त्यहाँभित्रै मात्रै म्यानेज गरेर बस्ने त होइन नि त। Something has to move forward भने त्यो फरवर्ड डाइरेक्सन त आउने मान्छे चाहिँ छैन क्या त। Where in next 50 years?
What for that matter, where in next 10 years?
10 years अहिलेको लागि होइन हो, पञ्चवर्षीय योजना निकाल्छ त्यो नि। यो चाहिँ कस्तो छ भने त्यो यो इकोनोमी भने यो त it must have been a snowball.
एकजनाले भन्थ्यो कि हाम्रो प्लानिङ कमिसन छ नि होइन, प्लानिङ कमिसनले त एक पञ्चवर्षीय योजनाहरू बनाउने होइन, नेपालको प्लान गर्ने। त्यो चाहिँ नि बाइ एन्ड लार्ज पहिला त सुरु भएको प्लानिङ कमिसनको रूपमा हो, तर पछि चाहिँ नि कन्भर्ट चाहिँ नि कमिसन प्लानिङमा हुन थाल्यो अरे कि।
त्यो
सो त्यसलाई रिभर्स गर्नु पर्यो।
अनि त्यो स्टेट रन गर्ने भन्ने हुन्छ नि त, जस्तै के देखिरहेछ भने हामीहरूको नेसेसिटी अनुसार we have to tailor our own system. जस्तै अस्ति नै के भयो भने दाइ, यो युट्युबमा आउँछ होइन दाइ, चाइनाभित्र सिआइए एजेन्ट्सहरू रिक्रुट गर्नको लागि त्यहाँ भिडियो पठाएको छ, अनि एड, भिडियो एड कि क्याम्पेनिङ होइन। भनेपछि चाइनाले चाहिँ कसरी रियाक्ट गर्ने त भनेपछि त्यहाँ रिक्रुटमेन्ट हुन लागिरहेछ। अनि त्यो रिक्रुटमेन्टलाई रोक्नलाई उसले जे मेकानिजम चलाउँछ, यो चाहिँ फेरि यो ठिक भएन है भनेर बाहिरबाट भनिदिन्छ।
या, जेसनको डिस्कोर्स म धेरै सुन्छु होइन, you are so articulate about what's happening around us, but म चाहिँ नि most of the time what is happening here मै बसिरहेको छु कि। I don't think too much about China or the United States or Europe or India.
Hell with it. But we have to be understanding all that. You are there. I'm very happy somebody else is thinking it for me. होइन, तर डोमेस्टिकली चाहिँ नि के हुनु पर्यो भन्दाखेरि अब यही चिजहरू बुझेर यो देशलाई कसरी जोगाएर चाहिँ नि एक स्टेप अगाडि लाने भन्ने भिजन भएको पोलिटिकल पार्टी, पोलिटिकल नेता र अपरेसन पनि तदनुसारकै यदि गर्ने सकिने हो भनेदेखि हामी काहीँ न काहीँ पुग्छौँ। किनभने हामीले संसार बनाइदिइसकेका छौँ त बाबा, अरूको लागि लडाइँ गरिदिएका छौँ, अरूको लागि बिल्डिङ बनाइदिएका छौँ, बाटो बनाइदिएका छौँ, त्यहीँबाट आएको पैसाले यहाँको घर परिवार पालेका छौँ भने आफ्नै देश गर्न नसक्ने किन कारण हो भयो त यो?
त्यो पोलिटिकल जर्नी जुन मेरो भयो है, होइन, पोलिटिकल पार्टीमा मैले फर्स्ट चिज के सोचेँ भन्दा, होइन, जोइन गरेँ, आज गएर मैले रसिद काटेँ, म एउटा पोलिटिकल प्लेटफर्मको एउटा मेम्बर भइसकेपछि त्यति बेलाको म र यो रसिद काट्नभन्दा अगाडिको म र रसिद काटिसकेपछिको ममा फरक केही पनि रहन्छ त। एउटा साधारण मेम्बर मात्रै हो। मेरो भोलिदेखि काम के भनेपछि there is nothing to do. Political पार्टीको मेम्बर बन्ने साथ के भइन्छ र दाइ? चिया पसलमा गएर गफ गर्न जाने? तर हामीहरूको, हजुर र मैले कुरा गरे अनुसार त हामीहरूको एक्सपेक्टेसन चाहिँ के छ भने how to run a state हो भने त्यो पोलिटिकल पार्टीले त्यो स्टेट रन गर्न सक्ने खालको मान्छे निकाल्ने के चिज गरेको छ त? I still remember दाइ, यो गएको 69-80को चुनावमा I was one of the contending मान्छे, होइन? अनि मलाई बोलाउनु भयो नयाँ खोला पार्टीमा। I had a long talk. Sumana was there. मैले सोधेको थिएँ, तपाईँहरूको पार्टी र यो अरू पार्टीमा फरक के त? भोलि गएर यदि यो पार्टीले पनि सेम क्यारेक्टरको मान्छे निक्ल्यो भने तपाईँहरू कसरी वैकल्पिक हुन्छ? We are supposed to produce a different category of leaders भनेपछि त्यो क्याटेगोरीको लिडर चाहिँ त्यो पोलिटिकल पार्टीले निक्लिन्छ भनेर के अस्योरेन्स दिन सक्नुहुन्छ भनेर मेरो डिस्कसन गएको थियो त। I argued for 3 hours. नभएपछि I won't join. Join गरेपछि जित त थाहा।
तर आजको कन्भर्सेसनमा हामीले जसरी when we started from the 70s, 60s, होइन, र लाइभलीहुडको, लिभिङ स्ट्यान्डर्डको, लिभिङ लाइफस्टाइलको, पोलिटिकल सिस्टमको देनको कुरा गऱ्यौँ नि। जसरी अब everything is being revived, होइन, or retrospectively revived, I think politics र पोलिटिकल एक्युमेन पनि रेट्रोस्पेक्टिभली अलिकति नेसन फर्स्ट किसिमको, अलि ब्लेटेन्टली भनौँ न, अलि राइट विङ्गिस पोलिटिक्सले मात्रै नेपाल ठिक हुने हो कि भन्ने कन्क्लुजनमा पनि पुग्न पर्छ कि, I don't know. It's a question. It could be a long debate. तर यो सबै हेऱ्यो नि त, मिडल पाथ कुनि के, लिबरल डेमोक्रेसी, सबै चिज हेऱ्यो नि त, हेरेन? फार लेफ्ट एकदम insurgency based communist rule सबै देखियो, एन्ड अ युथ मुभमेन्ट पनि देखियो। तर Nepal was progressing. I wouldn't say it was a progressed country, but we were on the path, On the track to progress.
On the track.
त्यो प्रोग्रेसको पाथ मात्रै समात्न सके पनि अर्को 10 वर्ष, 50 वर्ष पनि मलाई थाहा छैन, अर्को 10 वर्षमा धेरै लय समातिसक्छ कि नेपालले, I don't know. किनभने म पोलिटिकल मान्छे होइन। You have already burnt your fingers in politics. I never dared to, and I don't want to in my life. I just want to observe politics from outside and let them know what I think is correct. I know I also get, हाम्रो प्रोफेसन नै ओभर इन्फर्मेसनको प्रोफेसन हो नि, चाहिने नचाहिने सारा इन्फर्मेसन आउँछ हामी कहाँ, तर we have to filter that for the country, for the benefit of the audience, होइन, for the people of Nepal, for the progress of Nepal. So त्यति गर्ने कुरामा अब हाम्रो कन्ट्रिब्युसनमा त्यति मात्रै हो, होइन? अब त टिकट आउनुहोस् न, लिनुहोस् न भनेर आउँथ्यो अफरमा, तर thank you very much, never in my mind I have that. So I think that's it, that's where we are. आफ्नो आफ्नो प्रोफेसनबाट, आफ्नो आफ्नो प्रोफेसनल स्ट्यान्ड पोइन्टबाट देशलाई कन्ट्रिब्युट गर्न सकिन्छ। डक्टरले मेडिकल साइन्स थ्रु नै के अरे, देशलाई सघाउन सक्छ, बिजनेसम्यानले बिजनेसबाटै देशलाई सघाउन सक्छ, हामी जस्तो कम्युनिकेटर्सहरूले थोर बहुत कम्युनिकेट गरेरै देशलाई सघाउन सक्छौँ। आफ्नो आफ्नो प्रोफेसन हुन्छ, and I think politics is also a profession. It's a very difficult profession, and people are not professional in that profession pay the price, I guess so.